आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण विषयवस्तुमा आधारित रहेको छ, जसमा सैनिक सेवाको महत्त्व र अवकाश पश्चात हामी नेपाली सेनामा रहँदा प्राप्त सिपमूलक तालिम तथा विविध सेवा सुविधाको सदुपयोग गर्दै समाजमा गई एक सफल उद्यमी भई सम्मानजनक जीवन व्यतीत गर्न सकिन्छ, सफलतापूर्वक स्थापित हुन सकिन्छ भन्ने विषयवस्तुमा आधारित रहेको छ। कुरा बुझ्छ टोली?
के हो जोडा हलेम सरले त मलाई हेरेर भन्दै हुनुहुन्छ त, कतै मलाई टार्गेट गरेर भन्नुभएको त होइन नि? आफू पनि अब विदेश जाने चक्करमा मेन पावरमा पासपोर्ट बुझाएर आएको छु।
खोइ हुनु पनि सक्छ जोडा, पहिले कार्यक्रम हेरौँ न।
हेरौँ न।
नेपालको परिप्रेक्ष्यमा रोजगारीको लागि लाखौं लाख युवाहरू विदेश जाने प्रवृत्ति ठूलो सामाजिक समस्याको रूपमा देखा परेको छ। यस प्रवृत्तिको कारण हाम्रा कैयौं गाउँबस्ती युवाविहीनको अवस्थामा पुगेका छन् भने यसले हाम्रो समाजमा पारिरहेको नकारात्मक प्रभाव विकराल छ। देश र जनताको प्रत्यक्ष सेवाको लागि उदाहरणीय पेसाको रूपमा लिइने सैनिक सेवामा आबद्ध सदस्यहरू समेत पछिल्लो समय सैनिक सेवाको छोटो अवधिमै वा निवृत्तिभरणमा अवकाश पश्चात पुनः रोजगारीको लागि विदेशिने प्रवृत्ति बढ्दै गएको देखिन्छ। देशको स्वतन्त्रता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता र राष्ट्रिय एकता जस्ता गहन संविधान प्रदत्त जिम्मेवारी निर्वाहको लागि समर्पित सैनिक जीवन सम्मान र गर्वको प्रतीक पनि हो। यस पेसामा रहँदा एक सैनिक व्यक्तिलाई प्राप्त हुने वृत्ति विकासको अवसरको साथसाथै उनमा ल्याउने परिपक्वता, अनुशासन र मेहनत गर्ने बानीले अवकाशपछि पनि समाजमा उदाहरणीय व्यक्तिको रूपमा स्थापित हुन मद्दत पुर्याउँदछ। सैनिक पेसाभित्र निहित कर्तव्य परायणता, इमान्दारिता, निस्वार्थ सेवा, व्यावसायिक निष्ठा, राष्ट्रप्रति समर्पण जस्ता मूलभूत मूल्यहरूको कारण एउटा सैनिक व्यक्तिबाट देश र समाजले हरहमेसा स्वदेशमै सेवाको अपेक्षा गर्दछ। पूरा अवधिको सैनिक सेवाबाट दीर्घकालीन रूपमा उपलब्ध हुने सेवा सुविधाहरू तथा स्वदेशमै स्वरोजगारको माध्यमबाट सक्रिय र सम्मानित जीवनयापनको लागि नेपाली सेनाले व्यवस्था गरेको सिपमूलक तालिम र सहुलियतहरूको नजरअन्दाज गर्दै छिट्टै धनी र सफल हुने मृगतृष्णा पालेर यस संस्थामा जोडिन आउने सदस्यहरूमध्ये कतिपयले नयाँ अवसरहरूको खोजीमा सैनिक जीवनबाट छिट्टै अवकाश लिन्छन् र आफ्नो जीवनको दिशा परिवर्तन गर्छन्। अनुशासित, सम्मानित र विभिन्न दृष्टिकोणबाट सुरक्षित सैनिक जीवनबाट निस्कने कतिपयलाई बाहिरी जीवनको यथार्थ झन कठोर हुन पुग्दछ।
नागरिक जीवनको वास्तविकता नबुझी र दीर्घकालीन असरको मूल्याङ्कन नगरी सैनिक जीवनबाट अल्प समयमै अलग्गिएका कतिपय आज पछुतो मानिरहेका छन्। सेनामा आफ्नो यात्रालाई निरन्तरता दिइरहेको भए सम्भवतः उनीहरूको जीवन अझ राम्रो हुन्थ्यो होला। तर आज छोटो बाटोबाट छिट्टै सफल हुने बहकाउमा परेर कम समयमै जागिरबाट निस्किएपछि गल्ती गरेको महसुस गरिरहेका छन्। यस क्रममा कतिपयको विदेशी भूमिमा ज्यानै समेत गएको र कतिपय भने सम्पर्कविहीन भएका दृष्टान्तहरू प्रशस्त रहेका छन्। यस दुखान्तमा आफ्नो पछाडि आड भरोसा मानिरहेका बुबा आमा, श्रीमती, छोराछोरी र दाजुभाइलाई कस्तो सकस परिरहेको होला। आफ्नै बलबुतामा सानो छोरो हुर्काइरहेकी उनी हुन् मकवानपुर ओखोर बजारका रामकुमार प्रधानकी श्रीमती।
यताउता जाँदा जाँदा अनि पछि फेरि एक यो कहाँबाट साथीको मार्फतबाट फेरि उहाँ यो रसियामा पुग्नु, म रसिया जान्छु एकचोटि, अब त्यति खासै त उस छैन, डर छैन, त्यति हुँदैन भनेर भन्नुभएको थियो। फेरि गइसकेपछि बल्ल अहिले फेरि एकदमै थाहा भयो कि पछि मलाई पनि, नत्र त्यति अहिले जस्तो थाहा भएको भए त पठाउँदा पनि पठाउँदैन होला मैले पनि।
2062 सालमा नेपाली सेनामा भर्ना भएका रामकुमार विभिन्न सपना बुन्दै छोटो अवधिमै सैनिक सेवालाई लत्याएर वैदेशिक रोजगारीको सिलसिलामा कुवेत गएका थिए। त्यहाँ सोचे जस्तो नहुँदा केही वर्षपछि नेपाल फर्किएर उनी फेरि दुबई पुगेका थिए। त्यहाँ पनि सन्तुष्ट हुन नसकेका प्रधान थप प्रलोभनमा परी 2080 साल श्रावणमा युद्धरत रुसी सेनामा भर्ना हुन पुगेका थिए। गएको 2 महिनासम्म घर परिवारको सम्पर्कमा रहेका उनी एक हप्ताको लागि ड्युटीमा जाँदैछु, फर्किएपछि फोन गर्छु भनी सम्पर्कविहीन भएको 16 महिना बितिसक्यो।
नछोडेको भए साथीहरूसँगै, त्यही साथी पनि कहिले कहिले भेट्न आउनुहुन्छ। अनि त्यो साथीको अस्ति 1 वर्ष 2 वर्ष भइसक्यो होला यो विदेश जानेभन्दा अगाडि, के अरे तर म सँगै काम गरेको, सँगै हामीले जागिर खाएको, उसको चाहिँ उसले पेन्सन पाकेर अब यो म पेन्सन पाक्दैछु भनेर भेट्न पनि आउनुभएको थियो। यसरी उस भइरहेको बेकारमा अब त्यस्तै हो, भाग्यमा त्यस्तो हो कि खै, मेरो त भाग्य नै खोटो हो कि।
15 वर्ष अघि श्रीमती गुमाएका रामकुमारका वृद्ध बुबा आफै पनि मुटु सम्बन्धी रोगले पीडित हुनुहुन्छ। जेठो छोरो यसरी बेखबर हुँदा पीरमाथि पीर थेग्नुभएका उहाँ छोरालाई सपनामा देख्ने गरेको बताउनुहुन्छ।
झलझल चाहिँ देखिरहेको छ, यतै हिँडिरहेको छ कि आउँछ कि अहिले आउँछ कि भरे नै आउँछ कि भनेर सोच त लागिरहेकै छ। मनमा त त्यस्तो लागिरहेको छ। अब नआउँदाखेरि हामीलाई यहाँ धेरै चिन्ता भयो।
रामकुमार प्रधानको परिवारले भोगिरहेको पीडा जस्तै तनहुँ भोटेसोराका रञ्जित गुरुङको परिवारको व्यथा पनि कम दुःखदायी छैन। उनी 2063 सालमा नेपाली सेनामा प्रवेश गरी 10 वर्षको अल्प अवधिमै वैदेशिक रोजगारीको आकर्षणले दुबई पुगेका थिए। त्यहाँको कमाइमा पनि चित्त नबुझेपछि मकवानपुरका रामकुमारले झैँ उनी ज्यानकै दाउ लगाएर 2081 सालको सुरुमा रुस पुग्छन्। घर परिवारलाई समेत अन्यलमा राखी त्यहाँ पुगेका उनी आखिर 2081 असारमा युद्धस्थलमा नै अस्ताउँछन्। एकातिर परिवारको महत्त्वपूर्ण सदस्यको मृत्युको शोक, अर्कोतर्फ शव समेत घरमा ल्याउन नपाएको छटपटी बेग्लै छ।
रसिया सेनामा चाहिँ उतै दुबईबाट नै गएको रहेछ। त्यतिखेर हामीलाई त्यति याद थिएन। लडाइँमा परेर जुन चाहिँ भाइ छैन अरे भन्ने हामीले समाचार पायो त्यहाँबाट। अनि उहाँको चाहिँ त्यही ड्रोनले चाहिँ फायर गरेर चाहिँ त्यसरी लडाइँमा नभएको भनौँ न, अब त्यस्तो भएर रहेछ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामीले नेपाल लास ल्याउन असम्भव भयो।
सप्तरीका जयप्रकाश ठाकुर 2072 असोज 24 गते नेपाली सेनामा भर्ना भएका ठाकुर वैदेशिक रोजगारीबाट धन कमाउने सपना बोकी 2077 सालमा नै सैनिक सेवाबाट उपदानमा अवकाश लिन्छन्। साथीभाइको लहलहमा लागेर हतारमा गरेको निर्णयमा आज उनी पश्चाताप गरिरहेका छन्।
जागिर छोड्दा त दुःख, यतिको दुःख हुन्छ सर, बाहिर आएपछि मात्रै थाहा हुन्छ सर। भित्र हुँदा त सजिलो लाग्छ, जागिर छोडेर के गरेर खान सकिन्छ, तर सोचे जस्तो हुँदैन सर बाहिर।
बाहिरी जीवन उनको कल्पनाभन्दा निकै कठोर भएको आभास भइरहेको छ। भनेको जस्तो जागिर नपाइने र पाए पनि थुप्रै समस्याहरू रहेको ठाकुरको अनुभव रहेको छ। सेनामा रहँदा आफूसँगै परिवारलाई समेत नेपाली सेनाबाट प्राप्त सेवा सुविधाहरूका साथै साथीभाइ, आफन्त र गाउँ समाजले दिएको इज्जतलाई सम्झन्छन् जयप्रकाश ठाकुर।
जागिरमा हुँदाखेरि सबले इज्जत गर्थ्यो, अर्कै मान्थ्यो। अब दाजुभाइदेखि बुवाआमादेखि लिएर बुढीदेखि लिएर बालबच्चा जति सबले अर्कै नजरले हेर्थ्यो। अहिले जागिर छोड्दा सबले अर्कै नजरले हेर्न थालेछ।
जागिरको 16 वर्षमा नै स्वैच्छिक अवकाश लिएका हुद्दा कुमार श्रेष्ठको कथा पनि पीडादायी नै छ। घरायसी समस्याले भन्ने बित्तिकै उचित रोजगारमा लाग्न नसक्दा दैनिक हातमुख जोड्न पनि उनी सामान्य कामकाजमा अल्झेको आज करिब 4 वर्ष बितिसक्यो। 20 वर्षको अवधि पुगेर पेन्सन पाउन लागेको एक महिना मात्र भयो। जागिरलाई अझै केही समय लम्ब्याएको भए जीवन थप सहज र सुखमय हुन्थ्यो भन्ने उनलाई लागिरहेको छ।
जागिर चाहिँ खाइरहेको भए मै सरको मान्छे, मेरै जोडाहरू अलिक जमदार भयो र चाहिँ म शान्ति सेना जहाँ पर्थेँ होला, जानु पाउँथेँ होला, मैले त्यो शान्ति सेना गएर आएर चाहिँ ऋण तिर्नु सक्थेँ होला, अथवा मैले भोलि जागिर छोड्दाखेरि 20 वर्षसम्म जागिर खाएर चाहिँ मैले कुन व्यापार बिजनेसहरू नि गर्नु सक्थेँ होला भन्ने चाहिँ लाग्छ मलाई। त्यही पछौटो लागिरहेको छ अहिले।
समय अगावै सेवाबाट अलग्गिएका र पछि अनेकन समस्यामा रुमलिरहेका कैयौँ पूर्व सैनिकहरूका प्रतिनिधि पात्रहरू मात्र हुन्। युद्धभूमिमा सम्पर्कविहीन भएका मकवानपुरका रामकुमार प्रधान, युद्धस्थलमा अस्ताएका तनहुँका रञ्जित गुरुङ र बाहिरी जीवनसँग सङ्घर्षरत सप्तरीका जयप्रकाश ठाकुर लगायतका पात्रहरू। अर्कोतर्फ गरे असम्भव के छ र, आँट र लगन भए स्वदेशमा नै विभिन्न व्यवसाय गरी सफल बन्न सकिन्छ भन्दै आफ्नै माटो सबैको बाटो भन्ने सन्देश दिइरहेका छन्। निवृत्तिभरण अर्थात् पेन्सनमा सेवानिवृत्त भए पश्चात नयाँ व्यवसाय तथा उद्यममा सफल हजारौं पूर्व सैनिकहरू। वृत्ति विकासको साथसाथै सैनिक सेवामै छँदा प्राप्त व्यावसायिक तालिमबाट आर्जित सिप तथा उद्योग सञ्चालनको लागि प्राप्त सहुलियत कर्जाको उपयोग गर्दै समाजमा सफल उद्यमीको परिचय बनाएका कति पूर्व सैनिकहरू आज समाज र युवा पुस्ताको लागि पनि प्रेरणाको स्रोत बनेका छन्। यिनै कर्मठ र सफल केही प्रतिनिधि पूर्व सैनिकहरूका कथा अब दोस्रो भागमा प्रस्तुत गर्नेछौँ।